मुग्लिन बाट पोखरा जाने सडकले अब रुवाउन छोडेको छ। विदेशको जस्तै बनेको छ यो सडक मार्ग। आज तपाईलाई मुग्लिन बाट पोखरा पुर्याउनेछौँ पहिलेको भन्दा आधा समयमै। यो हो मुग्लिन बजार। नेपालको यो एकमात्र यस्तो ठाउँ हो जसलाई नेपालका सबैभन्दा बढी जनताले देखेका छन्। बीपी हाइवे खुल्नु अघि 4-5 जिल्लाका जनता बाहेक करिब 70 जिल्लाका जनताले यो मुग्लिन नटेकी काठमाडौँ पुग्नै सक्दैनथिए। भरतपुरबाट 36 किलोमिटर उत्तर र काठमाडौँबाट 105 किलोमिटर पश्चिममा रहेको त्रिशुली किनारमा अवस्थित चितवन जिल्लाको मुग्लिन बजारमा तयार भयौँ हामी तपाईलाई पोखरा लैजानको लागि।
हामी पोखराको यात्रा गर्दैछौँ यो मुग्लिन बाट। यो मुग्लिन भनेको भरतपुरबाट 38 किलोमिटर र काठमाडौँबाट 100 किलोमिटर पर्दछ। अब यो मुग्लिन बाट 90 किलोमिटर तय गरेर हामीले पोखरा पुर्याउनेछौँ तपाईँलाई। यो जेठ महिनाको अहिलेको हालको यो मुग्लिन पोखरा सडक देखाउँदै आउनुहोस्, यात्रा सुरु गरौँ। कस्तो बनेछ हाम्रो मुग्लिन पोखरा सडक अहिले।
यसरी हामी लाग्यौँ मुग्लिन बाट अब पोखरातिर। मुग्लिन बाट भरतपुर र काठमाडौँ जाने बाटो छोडेर छुट्टै जानुपर्छ पोखरातिर। यसरी तलतिर आएर यो पुल तरेर लागिन्छ मुग्लिनतर्फ। ल हेरौँ गाडीको जाम। पहिलाको पुरानो मुग्लिनको पुल चाहिँ यतापट्टि थियो, अहिले यो नयाँ बनाएर अलिक सुविधायुक्त पुल बनाइएको छ यहाँ, राम्रो खाले दह्रो खाले। र अहिले 9 बजेको छ बिहानको। यो 9 बजी हामी तपाईँहरूलाई पोखरा यात्रा गराउँदैछौँ मुग्लिन बाट। 9 बजेपछि यो गाडीहरूको जाम हुन थालिहाल्यो, गाडीको लस्कर लाग्न थालिहाल्यो। अहो, यसरी काटेर हान्नुपर्छ। बाटोभरि शिरीषका रुख छन् र शिरीषको फुल फुल्ने मौसम हो अहिले। वसन्त ऋतु गइ चाहिँ सकेको छ, तर वसन्त ऋतुको प्रभाव पनि छ अहिले। बाटो अहिलेसम्म सफै छ, अलिकति पर बाटो भत्केको जस्तो अब हामीले भेटी नै सक्यौँ यो हाइवेमा। ल यहाँनिर भत्केको बाटो आइ त हाल्यो। यो स्थानमा चाहिँ धेरै वर्षदेखि यो भत्केको बाटो कहिले पनि बनाइसकेको छैन, यस्तो छ। माथि पनि ठुलो भिड छ, तल पनि भिड छ, कहिल्यै मजाले पिच भएको छैन यो बाटो। हुँदै गर्छ, भत्किँदै गर्छ, धेरै पहिरो जाँदो रहेछ यहाँ तलतिर। अब यसरी हामी लाग्यौँ। यहाँनिर बेला बेला दुःख दिन्छ पहिरोले। अगाडिपट्टि मर्स्याङ्दी जलविद्युतको पावर हाउस छ। हाम्रो दाहिनेतिर बगेको नदी मर्स्याङ्दी नदी हो, एकदमै माथि तिलिचोतिरबाट आएको। र यो देब्रेपट्टिबाट रुवा खोला भन्ने सानो खोल्सा आएर यहाँनिर मिसिन्छ। एकदमै पुरानो जलविद्युत मर्स्याङ्दी जलविद्युत हामी पार गर्दै अगाडि बढ्दैछौँ पोखरातर्फ। हाम्रो अगाडि अगाडि 3वटा बुलेट बाइकहरू जाँदैछ, नयाँ नयाँ बुलेट बाइकमा साथीहरू नयाँ नयाँ लुगा लाएर चढेका छन्। यिनीहरू पनि कतै गएका हुन् कि एबिसी कि मुस्ताङ गएको हुनुपर्छ। यहाँनिर अब मुग्लिन बाट केही बेरमै 10 देखि 15 मिनटभित्रमा हामी आबु खैरेनी आइपुगेको छौँ। यो आबु खैरेनी मुग्लिन बाट पोखरातर्फ जाँदाखेरि आउने पहिलो सानो बजार स्टेसन यो आबु खैरेनी। यसरी यता पछाडि नहेरी हान्दैछ यसले। यहाँ के को लागि लाइन लाग्यो त साथीहरूले भन्दाखेरि केही न केही त्यत्तिकै रोके, गाडी रोकेको थियो अगाडि, हामीले पनि रोक्नुपर्छ भनेर बाइक रोके साथीहरूले। हामी भने नरोकिकन
अगाडि बढ्यौँ। यो आबु खैरेनीलाई छोड्दै छोड्दै लाग्यौँ है पोखरातर्फ। आहा, मौसमले चाहिँ साथ दिएको छ, चर्को घाम पनि छैन अहिले बिहान भएको नाताले, र केही तुवालो जस्तो माथि माथि आकाशमा छ, पानी पर्ने छाँटकाँट छैन। यति भए त भइहाल्यो नि। यो को गयो हामीभन्दा अगाडि? अब चाहिँ यहाँबाट हामीले छुट्टा छुट्टै ल्यान्ड भेट्यौँ, वान वे ल्यान्ड भनौँ न, जानेको छुट्टै आउनेको छुट्टै। अब यहाँबाट सुरु भइहाल्यो यो पोखरा हाइवे मर्मत। यहाँबाट सुरु भयो पोखराको नयाँ बाटो, आबु खैरेनीदेखि सुरु हुने रहेछ। ठाउँ ठाउँ चाहिँ कम्प्लिट भएको छैन र म्याक्सिमम् 90% कम्प्लिट भएको छ भन्ने हामीले सुनेको छौँ। हेर्दै जाउँ, साह्रो रमाइलो छ यो बाटो। तर अब यस्तो ठुलो बाटो बनाइदिइसकेपछि गाडीहरूले यहाँ कुदाउन चाहिँ आउँदैन र स्लो कुदाउने गाडीहरू राइट साइडबाट लगिरहेको भेट्छौँ काहीँ न काहीँ हामीले यो बाटोमा। उता पल्लोपट्टिको बाटो कहाँबाट ब्लक गरेको रहेछ र यही हामी जाने बाटैबाट उताबाट आउने गाडीहरू पनि ल्याउँदैछन् है गुरुजीहरूले। यो बाइकहरू पनि आउँदैछ। यहाँ कस्तो छ अब हालत? हो, यो ठाउँबाट यता हालेको रहेछ, यो राइट साइडमा मर्मत गर्न। यहाँबाट उताको गाडी पनि हाम्रै बाटोमा आएर खुम्रिन थाले। ल है, बाटो एकदम राम्रो भएको छ, मजा आउँछ कुदाउन। साथीहरूले 100सम्म पुर्याउँछन्, हाम्रो त 75 मात्रै हो। अलिकति बढाउँदा पनि हुन्छ, तर नबढाउँ होला, किन बढाउने, आनन्दले 75मै जाउँ। मजाको भएको छ बाटो। अहिलेसम्म बाटो सुरु भएदेखि इन्कम्प्लिट पार्ट हामीले भेटेको छैनौँ। अब पहिला पहिला सानो बाटो, यसले ल्यायो यता, किन ल्यायो? पहिला पहिला सानो बाटो हुँदाखेरि हिँड्दा अर्कै फिलिङ आउँथ्यो, अहिले फिलिङ अर्कै छ। त्यो सानो बाटो हिँड्दाखेरि पुगेको ठाउँहरू अहिले सट्टै काटिहाल्छ, देख्नै नपाई, याद गर्नै नपाई। कस्तो मजाको उकालो आयो, यहाँबाट पारी के हुँदैछ भन्ने देखिँदैन, सट्टै गाडी आउँदैछ कि जस्तो लाग्छ, तर केही आएको छैन। आहा, कस्तो सिधा आयो एकदमै बाटो। अब यहाँ अर्को भिरले दुःख दिएको ठाउँ आयो। हो, यस्तो दुःख दिएको ठाउँमा बाटो बनिसकेको छैन। उतापट्टिबाट आएको गाडी पनि यतै लगाएको छ, यताबाट जाने पनि यतै छ। ए यसरी यो त बाटोकै गाडी होला जिन्दगीमा। ओ ओ ओ ओ ओ यसरी जानुपर्छ। ठाउँ ठाउँ मात्रै यसरी बाटो बन्नलाई बाँकी रहेको छ, धेरैजसो ठाउँ चाहिँ बनिसकेको छ। यसको माथि एकदमै ठुलो भिड भएकोले यो काट्न पनि अहिले यिनीहरूले काटेको छैन। यो देब्रेपट्टि काट्न असम्भव भएर अनि यता खोलातिर थपेर तलबाट जग उठाएर यो बाटोको जति पनि चौडाइ छ त्यति खोलातिरबाट पेल्दैछन् साथीहरूले, यता नसकेर यी माथि यस्तो भिड नसकेर मर्स्याङ्दी नदीलाई नै पेले। हामी घाँसीकुवा भन्ने स्थानतिर आइपुग्यौँ जस्तो छ कि होइन? होइन होइन, कुनै बजार आयो।
परिक्रमा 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 परिक्रमा।
नेपालको भौगोलिक विविधता र सांस्कृतिक समृद्धिको बीचमा पृथ्वी राजमार्गले देशको विकास र समृद्धिको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। काठमाडौँ, मुग्लिन र पोखरालाई जोड्ने यो राजमार्ग नेपालको सबैभन्दा महत्त्वपूर्ण सडक सञ्जाल मध्येको एक हो। यसले राजधानी काठमाडौँलाई पर्यटकीय नगरी पोखरा र अन्य पश्चिमी क्षेत्रसँग जोडेर आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्धलाई बलियो बनाएको छ। पृथ्वी राजमार्गको निर्माण सन् 1960 को दशकमा सुरु भएको थियो। यो राजमार्गको निर्माणमा भारत सरकारको सहयोग प्राप्त भएको थियो र यो सडकलाई पृथ्वीनारायण शाहको सम्मानमा नामाङ्करण गरिएको हो, जसले आधुनिक नेपालको एकीकरण गरेका थिए। यो राजमार्ग काठमाडौँबाट सुरु भई नौबिसे, मुग्लिन, दमौली हुँदै पोखरासम्म फैलिएको छ, जसको कुल लम्बाइ करिब 174 किलोमिटर रहेको छ।
अघि डाँडाको देब्रेपट्टिबाट थियो बाटो, अब दाहिनेपट्टि आयो। हाम्रो दाहिनेपट्टि मर्स्याङ्दी नदी अब फेरि आएको छ। एकदमै राम्रो बाटो छ। जब बाटो सुरु भयो यो टु लेनको, यो बाटो सुरु भएदेखि दुई ठाउँ मात्रै इन्कम्प्लिट ठाउँ भेट्यौँ हामीले। त्यसपछि मजाले कुदिराखेको छ। यसरी डुम्रे पनि काटिसक्यौँ हामी, निकै पर आइसक्यौँ। अब अलिक पर गएर दमौली बजार आउँछ, तनहुँ जिल्ला पर्छ यो। तनहुँ जिल्लाको जमिनमा कुद्दैछौँ र अब आउने दमौली सहर चाहिँ तनहुँको केन्द्र भनौँ, सदरमुकाम भनौँ। यो बाइकले फेरि हामीलाई जित्यो। एकदमै रमाइलो छ। अब भने यो पोखरा आउन जानलाई पहिला जति समय लाग्थ्यो गाडीमा, बाइकमा, त्यसको ठ्याक्कै आधी समयमा पुग्ने। एकदमै सिधा बाटो आयो अहिले चाहिँ। आहा, यो पोखरा मुग्लिन पोखरा सडकलाई यसरी बनाइसकेको समय एकदमै चाँडो हो। यो बनाउन थालेपछि धेरै बेर अल्मल्याएनन् साथीहरूले, ड्याङ ड्याङ हाने बनाइ पो हाले त। अब केही मात्रै बाँकी छ, केही केही खण्ड मात्रै। साह्रै सुविधा भएको छ। अब पोखरा आउन वाक्क दिक्क लाग्ने साथीहरूले अब आए हुन्छ है।
नेपालको गण्डकी प्रदेशमा अवस्थित तनहुँ जिल्लाको सदरमुकाम दमौली सहर एक ऐतिहासिक, सांस्कृतिक र प्रशासनिक महत्त्व बोकेको सहर हो। मध्य पहाडी क्षेत्रमा पर्ने यो सहर प्राकृतिक सौन्दर्य, ऐतिहासिक पृष्ठभूमि र आधुनिक विकासको सङ्गम स्थलको रूपमा परिचित छ। दमौलीको इतिहास तनहुँ राज्यको गौर वंशावलीसँग जोडिएको छ भने वर्तमानमा यो सहर तनहुँ जिल्लाको आर्थिक, शैक्षिक र स्वास्थ्य सेवाको केन्द्र बनेको छ। दमौली सहरको इतिहास तनहुँ राज्यको प्राचीन गाथासँग गाँसिएको छ। नेपाल एकीकरण हुनु पूर्व तनहुँ चौबिसे राज्यमध्ये एक शक्तिशाली र समृद्ध राज्य थियो। तनहुँ राज्यको क्षेत्र वर्तमान तनहुँ र चितवन जिल्लाको साथै भारतको बिहार राज्यको पश्चिमी चम्पारणको केही भूभागसम्म फैलिएको थियो। विक्रम सम्वत 1610 देखि 1839 सम्मको यो राज्यले स्वतन्त्र अस्तित्व कायम राखेको थियो र पाल्पाली राजा मणिमुकुन्द सेनका वंशजहरूले यहाँ शासन गरेका थिए। तनहुँको राजधानी तनहुँ सुरमा अवस्थित थियो, जुन दमौलीबाट केही दूरीमा पर्दछ। तनहुँ राज्यको नामाङ्करणको विषयमा विद्वानहरूले विभिन्न मत राखेका छन्। कतिपयले तनहुँ सुर वरपरका तीन चुचुराहरू त्रितङ्गुको आधारमा यो नाम रहन गएको ठान्दछन् भने कतिपयले प्राचीन गाउँहरू तमारे र तामिनको नामबाट अपभ्रंश भई तनहुँ बनेको विश्वास गर्दछन्।
ऊ पर माथि एउटा सानो टाकुरामा मन्दिर छ। यो जाँदा आउँदा सधैँ देख्छु यो मन्दिर। मन्दिरको नाम के रहेछ भनेर हेर्न पनि पाएको छैन। माथि डाँडामा ओ सानो टाकुरा छ, त्यहाँ मन्दिर छ। अब पत्ता लगाउँला आज यो के मन्दिर रहेछ, के नामले प्रख्यात रहेछ यो मन्दिर भन्दाखेरि। है बेला बेला यस्तो बाटो पनि आउँछ, सधैँभरि राम्रो त आएर कहाँ हुन्छ त, बेला बेला यस्तो बाटो पनि आउनुपर्छ। यो भागमा यति बाँकी रहेछ यहाँ, ऊ त्यहाँ अगाडिबाट फेरि पिच आयो। ल है, यति चाहिँ कष्ट गरेर यसरी हिँडाउँ त। यात्रुलाई धुलो नहोस् भनेर पानी हाल्ने व्यवस्था पनि बेला बेला गर्दैछन् साथीहरूले, तर यता चाहिँ पानी हालेनछन्। अब यसरी धुलो मुलो पार्दै उड्नुपर्छ, tongue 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 लाएर जिन्दगीमा। यो खैरेनी टार भन्ने ठाउँको हालत यो भएको छ। सबै छेउछाउका टहराहरू भत्काएर पर सारेर बाटो बनिसकेको छैन, बन्दैछ। त्यही नाताले चाहिँ अलिकति धुर्मैलो धुर्मैलो धमिलो धमिलो देखिँदैछ यो खैरेनी टार। ए यो क्षेत्र बन्दैछ, भत्किँदैछ, बन्दैछ। ल है, यो दुलेगौडा भन्ने ठाउँ आइयो। अझैसम्म तनहुँ जिल्ला कुद्दैछौँ हामी। दुलेगौडा पनि एकदमै ठुलो ठाउँ हो यो। तनहुँमा विशाल विशाल सहरहरू छन्, दमौली छ, डुम्रे छ, दुलेगौडा ए लामो छ, मजाले बसेको। दुलेगौडाका घरहरूले त्यति असर खाएनछ। यो बाटो हो, घरसम्म पुगेन। उहिलेदेखि पहिल्यैदेखि घर टाढा टाढा बनाएको छ यो क्षेत्रतिर। हाम्रो पूर्वमा जस्तो सानो रोडमा रोडमै टाँसेर बनाएको छैन यहाँनिर, त्यही भएर घरहरू बाँचेका छन्। पूर्वमा धेरै घर जाँदैछन् एसियन हाइवेले गर्दाखेरि। दुलेगौडाबाट हामी अझै अगाडि बढ्दैछौँ। कतै कोत्रे भन्ने एउटा ठाउँ आउँछ, त्यहाँबाट त्यही छेउछाउबाट हामी तनहुँलाई छोडेर कास्की प्रवेश गर्नेछौँ। अगाडिपट्टि एउटा सानो थुम्को जस्तो पहाड, ऊ त्यो थुम्कोको आकार एकदमै अचम्मको छ, टुक्रिक्क बसेको एउटा पहाड छ यताबाट हेर्दा, तर साइडबाट हेर्दा त्यो लामो छ। अहिले उहाँ पुगेर हेरौँला त्यसलाई। ल है, यहाँनिर एउटा पुल आयो। यो पुलको नाम के छ कोनि कसो छ। यसै पुलबाट हामीले तनहुँलाई छोड्यौँ। अब यसै पुलबाट हामीले तनहुँ जिल्लालाई छोड्यौँ र कास्की टेक्दैछौँ है त। आहा, यसरी ऊ त्यो गाडीमाथि बाख्रा राखेको छ, दुईटा बाख्रा, एउटा उभिएको छ एउटा बसेको छ हुचमाथि। तनहुँ सकेर कास्की प्रवेश गर्ने बित्तिकैको यो ठाउँलाई गगनगौडा भनिँदो रहेछ। सानो अलिकति बाक्लो स्थान पछाडि हामीले छोड्यौँ भने ठुलो लहरे घरहरू भएको स्थानहरू छ अगाडि। अब हाम्रो यहाँ रङ साइडबाटै हामी कुद्दैछौँ अहिले। उतापट्टि भर्खर मर्मत हुँदैछ, बिचमा यो बिचमा पनि ढुङ्गा राखेर मिलाउने काम हुँदैछ। गगनगौडा भन्ने ठाउँबाट कास्की सुरु भयो। अगाडिपट्टि गाडी रहेछ, कहाँबाट आएको यो, कहाँबाट आएको यो। ल है, अब पोखरा नजिक आउन थालेपछि चाहिँ यसरी पुरानै बाटो छ, बाटोलाई चलाएको छैन। यो बजार एरिया, सिटी एरिया, महानगरपालिकाभित्र चाहिँ अलिक पछि नै कोट्याउने भनेर एकदमै लठीपत्र हुन्छ यहाँ कोट्यायो भने। लास्टमा कोट्याएर चाँडो चाँडै सक्ने योजना होला। पुरानै बाटो छ, उहिलेको बाटो। ल है, फेरि अझ सिटीभित्र गएपछि त फेरि यतापट्टि यो बाटो बनाएको, फेरि यता यो बाटो बनाउँदै रहेछ। त्यो थोरै अलिकति खण्ड त्यहाँ छोडेको रहेछ, यता फेरि बन्दै रहेछ। योभन्दा अगाडि एकै महिना मात्रै म अगाडि आउँदाखेरि यो बनिएको, यसरी यहाँ कोट्याउन थालेको थिएन यो एरिया। ल है, अनि सबैभन्दा राम्रो कुरा चाहिँ उहिलेदेखि अब यो लगभग 30 वर्ष 40 वर्ष अगाडि बनेका घरहरू पनि निकै पर पर बनाएको छ। यो पछि बुद्धि पुर्याएर बाटोले छुन्छै होला भनेर त्यसरी बुद्धि पुर्याएर बनाएको छ। यो क्षेत्रमा कुनै घरलाई क्षति भएको छैन। हामी कहाँ आयौँ भन्दा तालचोक आयौँ। तालचोक, यसलाई तालचोक भनिन्छ। हो, यतापट्टि जान्छ बेगनास ताल र लमजुङका धेरै गाउँहरू जान्छ यो बाटो। अब भने 10 किलोमिटर 12 किलोमिटर हुनुपर्छ यहाँबाट फेवाताल लेक साइड पोखरा भनौँ मेरो अनुमानमा।
के नाताले जाम लाग्यो त यिनीहरूले? यस्तो जाम त टेर्नु हुँदैन त। यस्तो जाम टेर्न थाल्यो भने त जहाज डुब्छ। ए हान्ने हो यसरी, यसरी हान्ने हो नि त। जाम साम टेर्यो भने अगाडि के भएछ त भन्ने कुरै बुझिएन हौ यहाँनिर। हाइट पोखरामा पनि यस्तो काठमाडौँ जस्तो जाम, कोही कोही कहाँ टाउके आउँदैछ, कोही टाउके त आउने होइन नि। यसले यी दाइले लगेन नि बाइक म ठ्याक्क। यस्तो जाम पहिलोचोटि देखियो हौ। यसले गर्दा यो टिप्परले गर्दा जाम परेको रहेछ है। जिन्दगीमा अब यसरी हुँदैन नि त हो भने जाम गरेर जाम बसेर। अगाडि एउटा टिप्पर लागेको छ सानो बाटोमा, साँगुरोमा, सबै गाडीलाई अनि खुम्ल्याएको छ त्यहाँ। यता एयरपोर्ट जाने बाटो आयो, यहाँबाट एयरपोर्ट जान्छ। अहिले बनेको ठुलो नयाँ इन्टरनेसनल एयरपोर्ट। यो त धुलामै भयो त हो पोखरा त। यहाँबाट माथि सरानकोट देखिन थाल्यो यो धुलोले। अब यी यसो छ जिन्दगी। पोखरा आइपुग्दाको हालत चाहिँ यो छ, नभए होल पुरै बाटोभरि राम्रो छ। बस पार्क आइपुग्यौँ। पोखराको बस पार्क हो यो, यतापट्टि देब्रेपट्टि छ, यतापट्टि पोखराको बस पार्क हो। अब हामी मेन झन् प्रमुख सिटी पस्न थाल्यौँ। ल है, किन रोके त साथीहरूले? कि पृथ्वी चोक हो यो? यो पोखराको बस पार्क ठ्याक्कै काट्ने बित्तिकैको यो चोकलाई पृथ्वी चोक भनिन्छ। चारैतिर बाटो छुट्छ यहाँनिर। अब हामी यता पूर्वबाट आएको सिधै अझै पश्चिम जानुपर्छ। फेवातालको किनारमा ठ्याक्कै लेक साइडमा ड्याङ्गै ठोकिनुपर्छ हामीले। यसलाई भन्छन् 0 किलो हो। ठ्याक्कै यहाँबाट माथि बागलुङ हाइवे जान्छ, मुस्ताङ, बागलुङ, बेनी, पर्वत जाने बाटो यो यता मेरो दाहिनेपट्टि, हाम्रो दाहिनेपट्टि। हामी भने अझै भित्रै जाँदैछौँ मुख्य लेक साइड जहाँ चाहिँ फेवाताल छ। अगाडिपट्टि को हो, भाइ हो कि बहिनी हो, यिनले मलाई साइड दिन। यसरी अब रङबाटै ओभरटेक गर्नुपर्ने भयो त, के गर्ने। ल यहाँ पनि यस्तो छ। यो हो हाम्रो पोखरा, टङटङ लाएर। यो गाडी यहीँ जाँदै थियो त, यो गाडी देखाउनु भएको छ र? यहाँ ठ्याक्कै सानो गल्तीमा परिएछ। मभन्दा 10 मिटर जस्तो अगाडि एउटा सानो गाडी थियो, त्यो हिँडी नै राखेको थियो। त्यो गाडी पछि मबाट चाहिँ फेरि रातो लाइट सुरु भएको रहेछ। माथिपट्टि त्यो पुलको तल कता रातो लाइट थियो, अगाडिको गाडी गयो भनेर बुटुङटुङ हानेको, झ्याप्पै साथीले पक्रित हाले। अनि गल्ती गरेको होइन, गल्ती भएको है भनेर सम्झाएपछि साथीहरूले हामीलाई जरिमाना काट्नु भएन, नभए त डिजिटल जरिमाना हान्नलाई रेडी भएका थिए साथीहरू। माफ दिनुभयो, ल क्षमा पायौँ हामीले। यसरी हेर्नुपर्छ। यो अब विदेशमा जस्तो परैबाट देखिने लाइट हुँदैन, यहाँ कता लुकाएको हुन्छ, सानो कता त्यो पुलको कुनामा खम्बाको चेपमा देखिँदैन। स्पिड पनि कुदाउँदैछौँ केही न केही त। सिटीभित्र पसेपछि स्पिड नकुदाउनु पर्ने हो। यस्तै छ जिन्दगी, अब के गर्ने। हल्लनचोकमा आयौँ। यो स्तम्भ, यो सानो एउटा ट्याक रहेछ यहाँनिर, र ऊ त्यहाँ फेवाताल देखिन्छ अगाडि सिधै। अब यता देब्रे गयो भने ड्याम साइड जान्छ, यो लेक साइडको बाटै बाटो, र यता दाहिने पनि लेक साइड हुँदै हुँदै पामेतिर पुग्छ। हामी जानुपर्ने यतै दाहिने हो, पामेकै क्षेत्रबाट कतै माथि हामी चढ्छौँ र ग्रिन पिस होमस्टेमा पुर्याउनेछौँ तपाईँलाई आज। यो लेक साइड हलनचोकबाट दाहिने राइट उत्तरपट्टि हामी जाँदैछौँ, गुटुङ टुङ लाएर।
ल यतापट्टि एकदमै आज पानी सफा छ फेवातालको। फेवाताललाई देब्रेपट्टि राखेर हामी एकदमै उत्तरतिर लाग्दैछौँ यो बाटो। यतापट्टि फेवाताल छ है हाम्रो देब्रेपट्टि। हाम्रो देब्रेपट्टि एकदम आज पानी सफा छ, के नाताले हो नि। हामी जाँदैछौँ अझै अगाडि। अगाडि गएर हामी कतैबाट राइट हान्छौँ, होइन अलिकति अगाडि कहाँबाट दाहिने हो। यो ठाउँ खपौदी भन्ने ठाउँबाट, यो ठाउँबाट यता माथि हान्नुपर्छ। यहाँबाट चाहिँ अब किराँत चोक न के भन्नुहुन्छ तल ग्रिन पिस होमस्टे माथि जान छोडेर तलतिर गएपछि हामी पुग्छौँ ठ्याक्कै ग्रिन पिस होमस्टेमा। ऊ तल फेवाताल, आमामामा फेवातालको माथि नै टङरङ्गै ए ग्रिन पिसमा आइपुग्यौँ हामी गुटुङ टुङ लाएर। ओहो यो हो नि त पारा आरे नि हो। ल यसरी हामीले तपाईँहरूलाई ग्रिन पिस होमस्टेमा ल्यायौँ। फेवातालको उत्तरीतर्फ माथि मजाले डाँडामा रहेको एकान्तमा।
परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
पोखराको मुटु फेवातालको लेक साइडबाट 5 मिनेट ताल किनारै किनार उत्तर गई खपौदी भन्ने स्थानबाट बतास मार्ग समाती 3 मिनेट मास्ती र प्रकृतिको अनुपम छटामा तपाईँ हाम्रै लागि पोखरा र फेवाको दृश्य निहाली सुन्दर बगैँचामा घुम्दै आफ्नै घरमा बसे झैँ अनुभव दिन दाजु राम र भाउजू विष्णुले बनाइदिनु भएको ग्रिन पिस होमस्टे। यहाँ बस्न जति आनन्द छ त्योभन्दा बढी आनन्द पूर्वी खोटाङे किराँती राई दाई राम र मध्य कास्कीकी आर्य ब्राह्मणी भाउजू विष्णु मायाको मायालु जीवनकथा सुनेर आउँछ। आजलाई हामी आराम गर्छौँ, दाई भाउजूको कथा आगामी भागमा है त।